पहिला पहिला गाह्रो हुन्छ र पछि गर्दै जाँदाखेरि केही लाग्दैन। यो समयमा अब फोहोर उठाएन भने अलिकति गालीहरू गर्छन् होइन, जे पाए त्यही बोल्छन्। कहिले 2-3 बजीतिरै काम सिद्धिएको हुन्छन्, अनि त्यसपछि अर्को फाल्टो काम पनि गर्न पाएँ नि त। त्यसले गर्दा पनि कन्टिन्यू म यहाँ जोइन भइरहेको छु।
भन्नुभयो सुरुमा चाहिँ बुवा मम्मीले थाहा पाएपछि?
हुन्छ गर न, तपाईँको लागि हो भन्नुभएको छ।
नमस्कार,
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
हजुरको शुभ नाम,
मेरो नाम जितबहादुर तमाङ
कहाँदेखि हुनुहुन्छ, घर कता?
र मेरो काभ्रे पलङचोक चौरी देउराली वडा नम्बर 1।
फोहोर मैला व्यवस्थापनमा संलग्न हुनुहुँदो रहेछ। कति समय भयो यसमा फोहोर मैला व्यवस्थापनमा काम गर्न सुरु गर्नुभएको?
लगभग मैले काम गरेको 9-10 वर्ष।
यसरी काम गरिरहँदाखेरि चाहिँ बिचमा पनि अब 10 वर्षको लामो अनुभव छ तपाईँसँग त, काम गर्दै जाँदा तपाईँलाई बिचमा चाहिँ मैले गलत आफ्नो पेसा गलत रोजेँ कि त्यस्तो भन्ने अवस्था आयो कि आएन बिचमा?
गलत होइन, ठिकै छ। एकदम अब काम पनि अब रोजगार नपाउनेलाई रोजगार पाइरहेछ होइन। अब कहिलेकाहीँ अरू कामभन्दा नि यो काममा चाहिँ अलिकति चाँडै सिद्धिने काम, चाँडै छुट्टी हुन्छन्, त्यसमा चाहिँ एकदम खुसी छु।
तपाईँले काम गरिरहँदाखेरि चाहिँ अब तपाईँ फोहोर सङ्कलनमा पनि जानुहुन्छ होइन?
हजुर,
फोहोर सङ्कलनमा जाँदाखेरि चाहिँ कस्तो किसिमको कठिनाइहरू आउँछन्, के हुन्छ?
कठिनाइमा लगभग हामी एरियातिर जानुपर्छ। एरियातिर सबै अब अगाडि एकजना जानुहुन्छ सिटी फुक्दै, र पछाडि दुईजना हुनुहुन्छ। दुईजनामा एकजना माथि मिलाउने, एकजनाले तलबाट माथि फ्याँक्दा धेरै गह्रौँ चिज चाहिँ अलिकति गाह्रै हुन्छ। त्यसका लागि चाहिँ अलिकति सानो सानो पोकाहरू चाहिँ माथि गाडीभन्दा माथि नै पुर्याउन सक्नुहुन्छ। काम ठिकै छ। अब पहिला पहिला गाह्रो हुन्छ र पछि गर्दै जाँदाखेरि केही लाग्दैन, यो काम एकदम सजिलो लाग्छ।
कठिनाइका कुरा गर्दाखेरि नै यो फोहोर सङ्कलन गरेर माथि ल्याउने, तल अप टु डाउन गर्ने त त्यो अर्को पाटोको कठिनाइ भयो। अर्को खालको कठिनाइ चाहिँ यसमा भित्र रहेर काम गरिरहँदाखेरि चाहिँ अब जस्तो तोकेको ठाउँमा फोहोर सङ्कलन हुनुपर्ने राखिएको ठाउँमा चाहिँ फोहोर नआइदिने, अनि त्यहाँबाट आएका फोहोरहरू बेसी लिक्विड हुने, यस्तो यस्तो खालको कस्तो खालको त्यो चाहिँ त्यस्तो खालको प्रब्लम चाहिँ हुन्छ हुँदैन?
त्यसमा लगभग यो अलिकति एरियाको मान्छेसँग सम्बन्धित हुन्छन्, किनकि अब जुन समयमा त्यो फोहोर लिन आउँछ नि त्यतिखेर चाहिँ निकाल्न पायो भने त्यो फोहोर एकदम सुरक्षित हुन्छ, गनाउँदैन र कुकुरले छाड्दैनन् होइन। अब समयअनुसार अब कहिलेकाहीँ अब सिस्टोल बन्द हुन्छ, त्यतिखेर पनि अब अलिकति 3-4 दिन नै बन्द हुन्छ कहिलेकाहीँ। त्यतिखेर पनि अब उनीहरूकै एउटा उनीहरूकै आधार के अरे अधिकारमा हुन्छ होइन। र हामी भनेको अब सिटी फुक्ने काम हाम्रो हो, अब निकाल्ने काम एरियाको ग्राहकहरूको। र खासै अब धेरै दिन बन्द भयो भने चाहिँ अलिकति समस्या हुन्छ नै। त्यसमा कुहिने फोहोर हुन्छ। फोहोर भनेपछि त अब जुनसुकै मिसकाट हुन्छ नि त, अनि त्यसमा धेरै हुन्छ र हाम्रो अफिसमा त्यहाँबाट उनीहरूले असर परेपछि एरियामा सबैलाई हाम्रो जानकारी हुन्छ। यो यस्तो अब 3-4 दिनसम्म कतिसम्म बन्द हुन्छ त्यो अनुसारको हाम्रो सूचना आदान प्रदान हुन्छ।
त भन्नुभयो कहिलेकाहीँ त हप्ता दिन 15 दिनसम्म पनि सिस्डोल बन्द भइदिन्छ, त्यतिखेर अब फोहोरहरू पनि समयमा उठ्दैनन्, अनि उठेका फोहोरहरूलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने त्यो अर्को किसिमको कठिनाइ हुन्छ।
हजुर हजुर।
यसमा चाहिँ कसरी समन्वय गर्नुहुन्छ, कसरी यसलाई चाहिँ मिलाउनुहुन्छ, के हुन्छ?
यसमा चाहिँ हामीले दुई प्रकारका फोहोर छुट्याउने गरेका छन्, एउटा कुहिने, एउटा नकुहिने। अब नकुहिने फोहोर गनाउँदैन र कुहिने फोहोर भनेको हामी लिइरहन्छौँ। कुहिने फोहोर कहिले पनि बन्द हुँदैन, त्यो एउटा मलको लागि प्रयोग हुन्छ। त्यसको लागि धेरै केही आवश्यकता छैन।
एकदमै यो ठ्याक्क यो त फोहोर व्यवस्थापन सम्बन्धी उठाउनेका कुरा भए।
हजुर।
फोहोर उठाउँदा जाँदाखेरि चाहिँ नर्मल्ली मान्छेहरूले चाहिँ के भन्छन्?
अब समयमा अब फोहोर उठाएन भने अलिकति गालीहरू गर्छन् होइन, जे पाए त्यही बोल्छन् र हामीले सहनुपर्ने हुन्छ। हामी उसकै आधारमा अब उसले जे भन्यो त्यसको लागि हामी पनि मूर्ख बन्यो भने दुईजनाको घनाघन हुन्छ होइन। त्यसको लागि हामी चुप लगाएर बस्छौँ, हामी केही भन्दैनौँ, हामी बरु नमस्कार गर्ने, अब यस्तो प्रब्लम समस्या हाम्रो समस्या यस्तो थियो त्यही भएर नआएको हो भन्ने हाम्रो खबर गरिदिन्छौँ। अब तर तिनीहरू अब भनिरहन्छन् होइन, तर हामी चाहिँ मुखमुख लाग्दैनौँ।
त्यस्तो खालको कुनै इन्सिडेन्ट भएको छ जब फोहोर लिन जाँदाखेरि चाहिँ आफूलाई मिसबिहेभ भएको यता त्यता कुनै छ साट्न मिल्नेवाला?
कहिलेकाहीँ अब हुन्छन्, अब कहिलेकाहीँ सिसाहरू हुन्छन् होइन, सिसाहरू हुन्छन्, हातहरू अब झुकेर परेको हुन्छन्, हामीलाई थाहा हुँदैनन्। त्यो फोहोरको भित्र यसरी कोटाएर बस्ने समय पनि हुँदैन हाम्रो। त्यसका लागि हामी झ्याप्प समाउँदै माथि गाडीमाथि फ्याल्दै गरेको हुन्छन्। त्यही क्रममा चाहिँ अलिकति अब सिसाले काटेको, कुनैले अब भित्र इन्जेक्सनहरू हालेको हुन्छन् होइन, झुक्याएर, त्यसमा पनि अलिकति समस्या आउँछन्।
त्यस्तो खालको जुन सिसा इन्जेक्सनहरूलाई त छुट्टै राखिदिनु पर्ने हो नि, जसले फोहोरलाई चाहिँ व्यवस्थापन गर्न पठाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। हामी सकेसम्म ती सिसा फुटेका सिसाहरूलाई अहिले धेरै समस्या आइरहेछ होइन। अब सिस्टमतिर पनि अलि धेरै समस्या आइरहेछ। त्यसको लागि त्यो सुईहरू चाहिँ सकेसम्म बरु छुट्टै राखिदिनु, छुट्टै तपाईँहरूले नै व्यवस्था गर्नु भनेर हामी सम्झाइरहन्छौँ र कहिलेकाहीँ अकल झुकल यसो झुकेर आउँछन्।
तपाईँ भन्नु भए कामका कुरा, तपाईँ काभ्रेदेखि भन्नुभयो नि, काभ्रेदेखि काठमाडौँ आएर कसरी जोडिनु भयो यो फोहोर मैला व्यवस्थापनमा चाहिँ?
हजुर। अब कसरी जोडिनु भयो भन्दाखेरि म पहिला लगभग यो 8-9 वर्षभन्दा अगाडि म यो फोहोर मैलामा जोडेका थिएनौँ र अब भनौँ न अब एउटै घरमा अब काम गर्ने दाइहरू हुनुहुन्थ्यो। अब उहाँप्रति यसो काम पाइन्छ कि भन्ने यसो जानकारी गर्दाखेरि अब काम पाइन्छ भनेर उहाँले ल्याउनु भएको हो मलाई पनि। उहाँ पनि यही काभ्रेकै हो, त्यही मेरै अब भनौँ न नाता पर्ने, त्यहीँबाट जोडिएको।
त्यो त तपाईँ 8-9 वर्ष अगाडि जोडिएपछि यसलाई निरन्तरता दिइरहनु भयो कि यसमा काम गरिरहनु भएको छ।
हजुर हजुर।
यसमा निरन्तरता भइरहन पनि एउटा कारण हुन्छ कि, नत्र त त्यत्तिकै जोडिए पनि जोडिरहिँदैन।
हजुर,
के कारणले चाहिँ तपाईँलाई म यसमै काम गरिरहनलाई, तपाईँलाई यसमै काम गरिरहनलाई मन लाग्यो, यसमै लागि परिरहनु भयो?
यसमा चाहिँ अलिकति त्यही अब बिहान 6 बजीदेखि अलिकति एरिया छुट्याएको हुन्छ नि होइन, आफ्नो एरिया छुट्याएको हुन्छ नि। जति हामी अलिकति छिटो काम गऱ्यो उति हामीलाई फाइदा हुन्छ। यसमा चाहिँ अब बिहानदेखि एक घन्टाको लागि खाना खाने समय हुन्छ र कहिले 12-1 बजीतिर, कहिले 2-3 बजीतिरै काम सिद्धिएको हुन्छ। अनि त्यसपछि अर्को फाल्टो काम पनि गर्न पाएँ नि त। त्यसले गर्दा पनि कन्टिन्यू म यहाँ जोइन भइरहेको छु।
घरमा को को हुनुहुन्छ, के छ?
घरमा अहिले बाबा र मामी हुनुहुन्छ, दुईवटा बहिनी अहिले विदेश जानुभएको छन्, बाहिरै हुनुहुन्छ। लगभग एउटा ठुलीले चाहिँ अलि 2 वर्ष पुग्न लागिसक्यो र कान्छी बहिनीले चाहिँ 6-7 महिना पुग्यो।
बाहिर हुनुहुन्छ। कति वर्षको हुनुभयो?
हजुर हजुर,
तपाईँ कति वर्षको हुनुभयो?
अहिले म 39।
विवाह गर्नुभयो कि भयो?
हजुर,
कता हुनुहुन्छ श्रीमती?
परिवार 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 यतै बस्छु, यतै काठमाडौँ बसिरहेको छु।
हजुर हजुर। ए
अनि गाउँमा चाहिँ आमा बा मात्र हुनुहुन्छ।
आमा बुबा गाउँमा हुनुहुन्छ, दिदी बहिनीहरू बाहिर हुनुहुन्छ, श्रीमती चाहिँ यतै हुनुहुन्छ।
हजुर हजुर हजुर,
हजुर। कस्तो छ पारिवारिक सम्बन्ध? अब कहिलेकाहीँ घरबाट यसमा काम नगर भनेर यता त्यता भन्ने त्यस्तो गर्नुहुन्छ कि?
छैन छैन छैन, गरिरहेको छु अहिलेसम्म त।
अब बुवा मम्मीलाई त आफ्नो छोराछोरीले जे गरे पनि सन्तोकै हुन्छ, तर कहिलेकाहीँ छोरा यस्तोमा सुरुमा त थाहा थिएन होला कि थाहा थियो सुरुबाटै छोराले फोहोर मैलामा काम गर्छ भन्ने?
हजुर, थाहा थिएन, पहिला थाहा थिएन, 1-2 वर्षपछि थाहा भयो।
ए, के भन्नुभयो सुरुमा चाहिँ बुवा मम्मीले थाहा पाएपछि?
म नगरपालिकामा काम गर्छु। अब यो चाहिँ अब फोहोरहरू बटुल्ने काम गर्छु भन्दा हुन्छ गर न, तपाईँको लागि हो भन्नुभएको छ।
भनेपछि परिवारबाट पनि तपाईँले जे गर्नुहुन्छ त्यसलाई समर्थन छ।
हजुर हजुर,
अब यो फोहोर मैला व्यवस्थापनमा चाहिँ तपाईँहरूलाई सहज हुने गरी सरकारी पाटोबाट चाहिँ अब चाहिँ सरकारले के गरिदिए चाहिँ हामीलाई फोहोर मैला व्यवस्थापन गर्न सजिलो हुन्थ्यो जस्तो लाग्छ?
सरकारले अब भनौँ न, सरकारसँग जोड्न पाए, अब सरकारले अलिकति अब यो जग्गाको अलिकति व्यवस्थापन गर्न पाए होइन, खुल्ला ठाउँमा अब यो बिचमा परेपछि अलिकति जताभावी फोहोर बनाउन फैलिएको हुन्छ, त्यसको लागि फाल्टै जग्गा लिएर दिन पाए, सरकारबाट गर्न पाए अझै राम्रो हुन्छ।
अब तपाईँले त यो फोहोर मैला व्यवस्थापनमै 10 वर्ष आफ्नो समय दिइसक्नु भएको छ।
हजुर,
यसमा चाहिँ तपाईँले अब काम गरिरहँदा पनि अब यसो गर्दा झनै राम्रो हुन्छ, यो हाम्रो व्यवस्थापनलाई झनै राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ, अनि समाजका, गाउँका अनि त्यहाँबाट टोलका मान्छेहरूले पनि यसरी फोहोर मैलालाई यसरी राखिदिए, फोहोर टोलका मान्छेहरू यसरी चाहिँ आफ्नो लेभलमा बसिदिए, यसरी फोहोरहरू ल्याइदिए चाहिँ अब चाहिँ राम्रोसँग फोहोर मैलालाई व्यवस्थापन गर्न सकिन्छ भन्ने एक खालको माइन्डसेट तपाईँले बनाउन सक्ने भइसक्नु भएको छ। अब चाहिँ के गर्यो भने चाहिँ अझै राम्रोसँग फोहोर मैला व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
के भन्दाखेरि अब एरियामा टोल टोलमा नै आफ्नै भान्साबाट निस्केका फोहोरहरूलाई छुट्याएर राख्यो भने होइन, त्यो सिसाजन्य चिज अनि इन्जेक्सनहरू त्यस्ता खालका छुट्याउन पाए, त्यसैमा छुट्याउन पाए फेरि भनौँ न मिसकट गऱ्यो भने अलिकति समस्या हुन्छ नि होइन। त्यसलाई अलिकति छुट्याउन पाए धेरै राम्रो हुन्थ्यो भन्ने मेरो सोच।
पक्कै पनि हामी अब कार्यक्रमको अन्तिम अन्तिममा पनि अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। अब थोरै हामी यसका फोहोर मैला व्यवस्थापन गर्दाखेरि तपाईँले सङ्कलन गर्न जाँदाखेरि आइपर्ने कठिनाइहरूका अनुभवहरूलाई चाहिँ थोरै हामी यसलाई उजागर गर्ने पाटोतर्फ लैजान चाहे तपाईँलाई। कस्तो हुन्छ, कस्तो खालका कठिनाइहरू चाहिँ आउँछन् तपाईँले जब फिल्डमा फोहोर सङ्कलन गर्न जानुहुन्छ, त्यो चाहिँ तपाईँले अब यस्तो खालको कठिनाइ त नभइदिए नि हुन्थ्यो, हुन्छ, तर त्यो कठिनाइहरू आइरहन्छन्, त्यस्तो खालका कठिनाइहरू चाहिँ कस्ता कस्ता छन्?
हजुर, कठिनै अलिकति बाटोको समस्या छन्। अब भित्रभित्र गाडीहरू जान सक्दैनन्, साँघुरो हुन्छ बाटो, त्यसमा चाहिँ अलिकति बोक्नुपर्ने हुन्छ। पर लगभग 1 मिटर 2 मिटर जति हामीले बोकिराख्नुपर्ने हुन्छ। कुनै टाढा टाढा हुन्छन्, बाटो साँघुरो हुन्छ, त्यो बाटोलाई चाहिँ अलिकति फर्किलो गर्न पाए, अझै गाडी भित्रभित्रै जान पाए हामीले अलिकति कठिनैबाट सजिलोतर्फ हुन्थ्यो।
हस्, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब बाँकी तपाईँका बाँकी यात्रा छन्, ती अझै सुखद र सफल हुँदै जाउन्। हजुरलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, नमस्ते।